अब तपाईँको र मेरो पोखरासम्मको यात्रा हुन्छ है। अब रमाइलो पनि लाग्यो। अब चाहिँ चुनौतीका कुराहरू त छन् हेर्नुहोस् अब, किनभने मलाई पोखरा जानु छ, गाडीमा ब्याट्री ओके। तर नेटाफीको रेन्ज राम्रो छ, त्यो भएको भएर म ढुक्क छु। हेटौँडासम्म पुगिहाल्छु, हेटौँडाबाट त म चार्ज गरिहाल्छु। अब धेरै त हेटौँडा पनि कति छ यहाँबाट, सायद 30 60 70 किलोमिटर जति होला है, मलाई ठ्याक्कै थाहा भएन। 60-70 किलोमिटर त अब यतिले आरामले कुदिहाल्छ, यो टेन्सनै भएन। अनि त्यस पछाडि चाहिँ त्यहाँबाट चार्ज गरेपछि 90 जति भयो भने चाहिँ म पोखरा पुग्छु, तर म हाइवेको बाटो म 100 जति चाहिँ गर्छु होला। अहिले चाहिँ यति बेला म अम्लेजगञ्जभन्दा माथिपट्टि उकालो अब सुरु भयो है। अब हेटौँडा कति छ, 20 जति छ कि, 20 जति छ होला। हाम्रो गाडीमा चार्ज पनि 21% छ अब होइन। अब जाँदैछु, कति बेरमा पुगिन्छ होइन। अनि त्यहाँबाट मलाई लाग्छ 90-92 भएपछि त म पोखरा आरामले पुग्छु। त्यहाँबाट 210, 220, 30 कति हुन्छ होइन, त्यस्तै होला। पोखरासम्मको 210 होला है।
पोखरासम्मको, अनि त्यहाँबाट घर जानु पऱ्यो। अब त्यही त हो होइन, कति हुँदो रहेछ म देखाउँछु भिडियोमा, भिडियो हेरेर साथ दिनु होला। म चाहिँ अहिले यति बेला हेटौँडाभन्दा अलि वर आइपुगेँ। अनि यहाँ आएपछि म चार्जमा चाहिँ लगाएको छु गाडी। यहाँ आउँदाखेरिसम्म चाहिँ मेरोमा कति छ, 18% ब्याट्री छ है, चार्ज हुँदैछ, हेरौँ। अहिले चाहिँ यति बेला म चार्ज गर्न आएको छु। अनि यहाँ चार्ज गर्दाखेरि ल कति पर्सेन्टले हानेको छ, कतिले हानेछ देख्नुभयो होला है।
आज त अलिक शीतल रहेछ यार।
हो,
अस्ति त बस्दै बस्दै
अहिले चाहिँ मेरो गाडीले 54ले हानिरहेको छ है, देखिराख्नु भएको छ है। यो मेरो चार्ज भइरहेछ, अर्को एउटा चाहिँ चलेको छैन।
54ले हानिरहेछ, 54ले हानिरहेछ। अब म आउँदै थिएँ वीरगन्जबाट, तपाईँहरूले हेर्नुभयो वीरगन्जबाट आउँदाखेरि हेटौडामा चाहिँ चार्ज नै हुन सकेन, चार्ज नै गर्न सकिएन। त्यहाँ आउँदाखेरि मेरो 18% ब्याट्री थियो, अनि एकछिन जोडेको, त्यहाँ उठाउँदै उठाएन। अरू साथीहरू त्यो त्यहाँ भोल्टेज कम आएको रहेछ, दुईवटा जोड्दाखेरि फालिहालेँ। अनि त्यहाँबाट 43% हुँदाखेरि आएको थिएँ म, अनि त्यस पछाडि 43% हुँदाखेरि यहाँ आएको थिएँ। यहाँ आउँदाखेरि मेरो 23 थियो कि 24 थियो, 20%मा म 80-85 किलोमिटर जति गुडेँ। अब पोखरा जान्छु यहाँबाट फुल गरेर। तपाईँहरूसँग बोल्दाखेरि मेरो 1 मिनट 11 सेकेन्ड भिडियो रेकर्ड भएछ। अहिले पनि हाम्रोले 55 देखाइरहेछ, ल हेर्नु आम्मा। अनि एउटा चाहिँ यसको के भन्छ एसी चार्जबाट भइरहेछ। एसी चार्जको चाहिँ कतिले हानिरहेछ, एसीकोले चाहिँ 6 हानिरहेछ, 6.7 हानिरहेछ। हाम्रोले अहिले पनि, ओ my God यार, हाम्रोले अहिले पनि 55 दिइरहेछ, छिटै चार्ज हुन्छ। अब चाहिँ मेरो पोखराको यात्रा है, चार्ज गरेँ, फुल गरिनँ, धेरै साथीहरू लाइनमा हुनुहुन्छ, फुल गरिनँ, 91मा गरेँ। यति भएपछि म पोखरा पुगिहाल्छु, अनि उतै गएर गरौँला। ल अब म भिडियो रातिको समयको भिडियो खिचेर देखाउँछु बाटोको, अनि वहाँ पुगिसकेपछि कति हुन्छ त्यो पनि देखाउँछु। भिडियो हेरेर साथ दिनुहोस् है त। अहिले चाहिँ यति बेला म पोखराको बस पार्कमा आइपुगेँ। अनि गाडीमा ब्याट्री चाहिँ कति पर्सेन्ट छ भनेपछि 38% भनेपछि म 52-53%मा पोखरा आइपुगेँ। कति थियो, लगभग 130 जति किलोमिटर, 130-35 किलोमिटर जति गुडियो। 130-35 भनेपछि बाटो त एकदमै नराम्रो छ, तपाईँहरूलाई थाहा छ। रातिको बेला अलिक समयमा म जाममा एसी लगाएर म चाहिँ रेन्ज ठिकै थियो है। 50%मा लगभग 130-35 किलोमिटर गुड्यो भनेपछि राम्रै हो। बाटोमा लामो समयसम्म एसी लगाएर बसेँ। भिडियो साथ दिनुभयो, विशेष धन्यवाद।